नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 6 गते आइतबार, इस्वी सम्वत 2022 मार्च 20 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष द्वितीय तिथि बिहान 11:33 सम्म रहनेछ। तदुपरान्त तृतीय तिथि सुरु हुनेछ। चित्रा नक्षत्र, ध्रुव योग, गर करण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 6:14 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। लामो समयदेखि मुद्दा मामिला तथा विवादहरूबाट आजको दिनबाट छुटकारा पाइनेछ त्यस्तो समस्याहरूबाट। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जाने देखिन्छ भने शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। शत्रुहरूले आफ्ना काममा अवरोध पुर्याउन खोजे पनि उनीहरूलाई ठेगान लगाउन सकिने समय रहेको देखिन्छ। उनीहरू आफै पराजित भएर जानेछन्। त्यसैगरी आजको दिनमा धन आर्जन गर्न सकिने, आर्थिक पक्षमा पनि मजबुतीको अवस्था रहेको देखिन्छ भने पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। साथीभाइहरू तथा इष्टमित्रहरू, दाजुभाइहरूबाट पनि अपेक्षित रूपमा सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ र आफ्ना कामहरूलाई पुरा गर्नको लागि त्यसबाट सहयोग हुनेछ। त्यसैगरी अध्ययन अनुसन्धान, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने समय रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्, विभिन्न स्रोतहरू पत्ता लाग्नेछन् र आम्दानीको अवस्थामा सुधार भएर जानेछ। त्यसैगरी अध्ययन अध्यापन, नयाँ ज्ञान प्राप्ति, बौद्धिक सृजनशील कार्यहरूबाट पनि आर्थिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ र नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता मिल्नेछ र मेहनत गरे अनुसारका नतिजाहरू हासिल गर्न सकिने देखिन्छ। त्यसैगरी आजको दिनमा आफ्ना कार्यहरूले प्रशंसा पाउनेछन्, आफ्ना कार्यहरूको उचित मूल्याङ्कन हुनेछ र त्यसबाट नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिने सम्भावना रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा दण्ड जरिवानामा पर्नुपर्ने सम्भावना रहेको छ। कानुनी पक्षलाई उल्लङ्घन गरेर अगाडि बढ्दाखेरि त्यसको दण्ड सजाय अथवा विवादहरूबाट प्रभावित हुनुपर्ने देखिन्छ। त्यसैगरी आजको दिनमा बौद्धिक सृजनशील कार्यहरूबाट पनि सोचे अनुसारको प्रगति हुन नसक्ने अवस्था रहेको देखिन्छ भने साथीभाइहरूको त्यसैगरी इष्टमित्रहरू, नजिकका व्यक्तिहरूबाट पनि उनीहरूले गर्न सक्ने सहयोग गर्ने छैनन्, जसको कारणले गर्दाखेरि तपाईँलाई अत्यन्तै विचलित बनाउनेछ। मनमा अशान्ति, नैराश्यता उत्पन्न हुन सक्छ। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिन मन अत्यन्तै काल्पनिक बन्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना योजनाहरू अधुरै रहनेछन्, अपुरै रहनेछन्। त्यसैगरी काम गर्ने जाँगरमा पनि कमी आउनेछ, उत्साहमा कमी आउनेछ, मनमा पनि नकारात्मक विचारहरू खेल्नेछन् र मन पनि अत्यन्तै अस्थिर हुनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि केही तनाव, बेमेलको अवस्था सिर्जना हुन सक्छ। दाम्पत्य जीवनमा मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् भने स्वास्थ्यमा पनि केही खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यसकारण खानपान, जीवनशैलीलाई विचार गरेर सुधार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ क्षेत्रमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यो योजनालाई आजको दिनमा लागू गरेर अगाडि बढ्नुभयो भने त्यसले भविष्यमा सकारात्मक नतिजा प्रदान गर्ने देखिन्छ। त्यसैगरी आजको दिनमा नसोचेको क्षेत्रबाट आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने सम्भावना पनि रहेको छ। बोलीको प्रभाव सकारात्मक रूपमा बढेर जानेछ।
त्यसै गरी तपाईँको बोलीको कारणले गर्दाखेरि केही व्यक्तिहरू तपाईँको निकट भएर जानेछन् र जसको कारणले गर्दाखेरि तपाईँलाई दीर्घकालीन रूपमा पनि लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ। शत्रुहरू तथा तपाईँका कुरा काट्नेहरू आफै पछि हट्नेछन्। त्यसै गरी आजको दिनमा नयाँ ज्ञान अध्ययन अध्यापनको क्षेत्र, नयाँ ज्ञान खोज अनुसन्धानका क्षेत्रहरूमा पनि त्यस्ता क्षेत्रमा काम गर्नेहरूले पनि सफलता प्राप्त गर्न सकिने अनुकूल समय रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ भने रोमाञ्चक र उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन, सवारी साधनबाट सुख प्राप्त गर्न सकिने समय रहेको छ। प्रेमिका प्रेमीबाट उपहारहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। प्रेम जीवन पनि अत्यन्तै घनिष्ठ र सुमधुर भएर जानेछ। अविश्वासहरू हट्नेछन्। प्रेम जीवनमा देखा परेका अविश्वासहरू हट्नेछन् तथा नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी स्वास्थ्यमा पनि आजको दिनमा स्वास्थ्य अवस्था बिग्रिएको छ भने पनि आजको दिनमा त्यो सुधार भएर जानेछ। शत्रुहरू पनि तपाईँबाट पराजित हुनेछन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँले नयाँ खालका जिम्मेवारीहरू, अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने लामो समयदेखि रहेका विवाद, मुद्दा, मामिला, झैझगडा, किचलोबाट तपाईँलाई छुटकारा मिल्ने समय रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा खर्चमा त वृद्धि हुनेछ, तर त्यो दीर्घकालीन रूपमा त्यसले तपाईँलाई फाइदा पुर्याउनेछ। त्यसैगरी शत्रुहरूले तपाईँको काम बिगार्न खोजे पनि त्यसबाट अन्ततः उनीहरूका क्रियाकलापबाट तपाईँलाई नै लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ भने मान्यजन बुवा आमाको आशीर्वादबाट तपाईँका कामहरू सम्पन्न हुनेछन्, तपाईँको कार्य सिद्धि हुने समय रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा केही नकारात्मक विचारहरू प्रवेश हुनेछन्। मन अत्यन्तै अस्थिर हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै द्वन्द्वात्मक स्थितिमा मन विचलित भएर बस्नेछ। त्यसै गरी आर्थिक क्रियाकलापहरूबाट पनि केही नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। विवाद मुद्दा मामिलामा पनि संलग्न हुनुपर्ने, मुछिनुपर्ने सम्भावना रहेको देखिन्छ। बोल्दाखेरि केही संयमित भएर अगाडि बढ्नुहोला। त्यसै गरी वाद विवाद झैझगडाहरूमा पनि सामेल हुनुपर्ने सम्भावना रहेको हुनाले त्यसबाट केही सजग भएर समयको गम्भीरतालाई बुझेर अगाडि बढ्नुहोला।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान ऐश्वर्य प्राप्त गर्ने, सुख प्राप्त गर्न सकिने समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ भने मिष्ठान्न भोजन प्राप्तिको समय रहेको छ। त्यसैगरी सामाजिक सांस्कृतिक गतिविधिमा संलग्न भइनेछ र त्यस्ता गतिविधिबाट तपाईँको मनमा सन्तोष मिल्नेछ, आत्मसन्तुष्टि प्राप्त हुने देखिन्छ भने समाजमा पनि तपाईँका क्रियाकलापहरूबाट सकारात्मक प्रभाव बढ्नेछ। आफ्नो प्रतिष्ठालाई जोगाएर आफ्नो प्रतिष्ठालाई वृद्धि गरेर अगाडि बढ्न सक्नुहुने समय रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुने देखिन्छ भने भाग्यबलको पनि सकारात्मक प्रभावको कारणले गर्दाखेरि तपाईँले गरेका कामहरूले उचित रूपमा प्रतिफलहरू प्रदान गर्नेछन्, सफलताहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न पाउनुहुनेछ। त्यसैगरी आफूले पाएका जिम्मेवारीहरूलाई पनि कुशलतापूर्वक पुरा गर्न सकिने समय रहेको छ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अत्यन्तै घनिष्ठताका साथ, आत्मीयताका साथ अगाडि बढ्ने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्धमा थप निकटता आउने देखिन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई दीर्घकालीन रूपमा लाभ प्राप्त गर्न सकिनेछ। यदि कुनै क्षेत्रमा नयाँ कामको योजना बनाउनु भएको छ भने पनि त्यसलाई आज लागू गरेर अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि दीर्घकालीन रूपमा तपाईँलाई लाभप्रद हुनेछ त्यो काम। त्यसै गरी आजको दिनमा यात्राको क्रममा उपलब्धिमूलक बन्नेछ, लाभदायक बन्नेछ यात्रा पनि। त्यसै गरी पारिवारिक सम्बन्ध पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछ र प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै अनुकूल सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरूले प्रवेश गर्नेछन्, शरीरमा पनि स्फूर्ति उमङ्गको स्थिति सिर्जना हुनेछ भने रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ।
मिष्ठान्न भोजन प्राप्त गर्ने समय रहेको देखिन्छ भने भाग्यबलको सकारात्मक प्रभाव से आफूले बनाएका योजनाहरू आजको दिनमा पुरा भएर जानेछन्। तपाईँका महत्त्वपूर्ण कार्यहरूले, महत्त्वपूर्ण अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। त्यसै गरी अध्ययन अनुसन्धान तथा बौद्धिक क्रियाकलापहरूबाट पनि अपेक्षित रूपमा सफलताहरू प्राप्त गर्न सकिने समय रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गरिसक्यौँ। र राशिफलमा बताइएअनुसार तपाईँको आफ्नो राशि अथवा तपाईँको आफ्नो जन्म राशि थाहा छैन भने पनि आफ्नो प्रचलित नाम अनुसारको राशिलाई हेरेर तपाईँले आफ्ना क्रियाकलापलाई त्यही अनुसार अगाडि बढाउन सक्नुहुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।